कविताको शीर्षक छ भेट्नु छ सहयात्रीहरूलाई। बिदाईको बेला तिम्रो नयनबाट खहरेको भेल जस्तै यसरी आँसु नबर्साऊ। तिम्रो आँसु मेरो अघि फलामे पर्खाल बनेर, तिम्रो आँसु मेरो अघि फलामे पर्खाल बनेर मेरा पाइलाहरू रोकिदिन्छ। मैले सपनाका चाङहरूलाई आशाको झोलीमा कोचारेर छातीभित्रको फकानोलाई आँसुका थोपाहरूले पगाल्दै मुगलान छिरेको म एउटा नेपाली। ड्युटी गर्दा गर्दै मत्याङ्ग्रा लागेको चरी झैँ अग्ला अग्ला पर्खालहरूबाट हुलुलु खसेर मरुभूमिको बालुवालाई, मरुभूमिको निर्जन बालुवालाई सिरानी बनाएर ढलेछु भने म, मरुभूमिको निर्जन बालुवालाई सिरानी बनाएर ढलेछु भने म, मेरो वरिपरि उभिएका यी खजुरका काखहरूले पनि सम्हाल्न सक्ने छैनन्। दन्ते लहर खोलेर मुसुक्क हाँस्ने हिमाल भएको देशमा जन्मेको मान्छे म, दुलोही झैँ सिँगारिएर ढकमक्क गुराँस फुल्ने पाखा पघेरीको काखमा हुर्केको मान्छे म।
के तपाईले यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्।
नमस्कार अनि हार्दिक स्वागत छ। म सन्तोष हरदम मगर। यति बेला तपाईँ
उज्यालो टेलिभिजन र हाम्रो आवाज युट्युब च्यानल।
हेरेर बसिरहनु भएको छ। विशेष गरी आज मसँग रोल्पा जिल्ला थवाङ गाउँपालिका वडा नम्बर 3 मिरुलमा जन्मिनुभएका र हाल भने पोखरामा बस्दै आउनुभएका कवि समीप बैरागीसँगको कुराकानी र रचनाहरू सुन्नेछौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
संक्षिप्तमा तपाईको आफ्नै मुखारबिन्दुबाट परिचय बताइदिनुहोस् न।
सबैलाई नमस्ते। मेरो नाम टङ्क बहादुर झाँक्री मगर, समीप बैरागी, ठेगाना थवाङ गाउँपालिका 3, मिरुल रोल्पा, अहिले पोखरामा बस्दै आएको छु।
थवाङ गाउँपालिका 3 मिरुल रोल्पा, हाल भने पोखरामा बस्दै आउनुभएको छ।
हजुर,
तपाईँले विशेष गरी कुन कुन विधामा कलम चलाउनुहुन्छ?
मैले अहिलेसम्म कविता, गजल, मुक्तक यो तीनवटा विधामा चलाइरहेको।
तपाईँले आजसम्म आउँदाखेरि कतिवटा जति किताब प्रकाशित गर्नुभयो?
प्रकाशनहरू त थुप्रै छन् सर। मेरो आफ्नो मातृभाषाबाट दुईवटा, एउटा हुरोयम दुखेको मुटु खण्डकाव्य र जिन्दगी लायम जिन्दगीको बाटो मुक्तक सङ्ग्रह, एउटा हुरेली उडायो सुनौलो सपना गजल सङ्ग्रह, यो तीनवटा हो। संयुक्त प्रकाशनहरू थुप्रै छन् साथीहरूसँग, अमर साइनो, सीमावारी सीमापारी, कोसेली, यस्ता थुप्रै छन्।
तपाईँले संयुक्त रूपमा र एकल रूपमा धेरै कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। तपाईँ रोल्पा जस्तो विगत ठाउँमा जन्मेर पनि साहित्यलाई निरन्तर दिइराख्नुभयो, अगाडि बढाइरहनु भएको छ। तपाईँले विशेष गरी साहित्य लेखनमा प्रेरणा कसरी पाउनुभयो?
प्रेरणा सानैदेखि लेखेँ अलिअलि, किन यो भनौँ न 5-6 क्लास पढ्दै गर्दा यो रेडियो नेपालबाट प्रसारण हुने, मातृभाषाबाट प्रसारण हुने यज्ञ कुइख्याङ भन्ने थियो कार्यक्रम, रेडियो नेपाल क्षेत्रीय प्रसारण सुर्खेतबाट प्रसारण हुन्थ्यो।
हजुर हजुर।
र त्यहाँ चाहिँ हामीले कविता लेखेर पठाउँथ्यौँ कि कस्तो हुन्थ्यो त्यो हामीले थाहा हुन्न थियो, तैपनि लेखेर पठाउँथ्यौँ। अब 2 रुपियाँको टिकट लाग्थ्यो, 1 रुपियाँको खाम मिल्थ्यो। त्यसपछि त्यसरी लेख्दै गर्दाखेरि त्यहीबाट प्रेरणा भयो। पछि अब युद्धकालीन समयमा गीतहरू लेखेँ, कविताहरू लेखेँ।
भनेपछि तपाईँले मातृभाषामा पनि कलम चलाउनुहुन्छ।
हजुर
विशेष गरी तपाईँ खाम भाषा बोल्नुहुन्छ क्यारे?
हजुर, मगर खाम भाषा।
पक्कै पनि मातृभाषा र नेपाली भाषामा कलम चलाइरहनु भएको छ।
हजुर
अब भने तपाईँको एउटा कविता सुन्छौँ सर।
हुन्छ। कविताको शीर्षक छ भेट्नु छ सहयात्रीहरूलाई।
भेट्नु छ सहयात्रीहरूलाई।
सहयात्रीहरूलाई कविता यसरी सुरु हुन्छ। प्रिय प्रिय बिदाईको बेला, प्रिय प्रिय बिदाईको बेला तिम्रो नयनबाट खहरेको भेल जस्तै, बिदाईको बेला तिम्रो नयनबाट खहरेको भेल जस्तै यसरी आँसु नबर्साऊ, तिम्रो आँसु मेरो अघि फलामे पर्खाल बनेर, तिम्रो आँसु मेरो अघि फलामे पर्खाल बनेर मेरा पाइलाहरू रोकिदिन्छ। मैले भेट्नु छ सहयात्रीहरूलाई, मैले भेट्नु छ सहयात्रीहरूलाई, आधार शिविरतिर पुग्नु छ गोरेटो बाटो हुँदै हिमशिखरको चुचुरो र फहराउनु छ विजयको झन्डा। जुन पल लिएर आउनेछु महँगो उपहार खुसी, जुन पल लिएर आउनेछु महँगो उपहार खुसी, तिम्रो गुलाबी ओठमा, तिम्रो गुलाबी ओठमा। हस्त धन्यवाद।
भेट्नु छ सहयात्रीहरूलाई, निकै राम्रो कविता वाचन गरिदिनु भयो र तपाईँको कविता लेख्ने हत्केलाहरू निरन्तर चल्दै गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
तपाईँलाई साहित्य भनेको के हो जस्तो लाग्छ, समग्रमा बताइदिनुहोस् न।
साहित्य मानिसको जीवन जगत र यो संसार बदल्ने एउटा अस्त्र हो। हरेक दुःख मान्छेको जिन्दगीका भोगाईहरू पनि पोखिन्छ। कुनै पनि समाजका आर्थिक, राजनैतिक, सांस्कृतिकको प्रतिबिम्बन पनि गर्छ र यो सिङ्गो संसारलाई पनि बदल्न सक्छ। त्यो अस्त्र हो साहित्य भनेको।
निकै राम्रो परिभाषित गरिदिनु भयो। हरेक साहित्यकारहरूको साहित्य भनेको विभिन्न परिभाषित गर्दै आउनुभएको छ। तपाईँले पनि निकै राम्रो परिभाषित गरिदिनु भयो। आज विशेष गरी तपाईँसँग तपाईँका कविताहरू सुन्ने भनेर तपाईँलाई निम्तो गरेको हुँ। मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। अब भने तपाईँको फेरि अर्को कविता सुन्छौँ,
सपनाभित्रको सपना, भित्रको सपना।
सपना भित्रको सपना।
आज पनि यो परदेशमा बस्ने थुप्रै नेपालीहरूको लागि यो सान्दर्भिक छ यो कविता।
हजुर।
सपनाका चाङहरूलाई, सपनाका चाङहरूलाई आशाको झोलीमा कोचारेर, सपनाका चाङहरूलाई आशाको झोलीमा कोचारेर छातीभित्रको फकानोलाई आँसुका थोपाहरूले पगाल्दै मुगलान छिरेको म एउटा नेपाली। शून्यताले छाएको अन्धकार रातभित्र, शून्यताले छाएको अन्धकार रातभित्र आँसुले सिरानीलाई निथ्रुक्क बनाएर भिजाउँदा भिजाउँदै पूर्वी क्षितिजमा बिहानी किरणले, पूर्वी क्षितिजमा बिहानी किरणले राता राता रेखाहरू कोरिदिन्छ र सूर्य उदाउँछ दुःखको सङ्केत लिएर। फेरि आँखाहरू मिच्दै मिच्दै निस्किन्छु म, फेरि आँखाहरू मिच्दै मिच्दै निस्किन्छु म अधुरा अपुरा सपनाहरूले भरिएको एउटा थोत्रो कोठाबाट। अनि सुरु हुन्छ सपनाको खोजी, सुनामी आँधी हुरीसँगै मरुभूमिका गहिरा गहिरा खाडलहरूमा। खै थाहा छैन मलाई, खै थाहा छैन मलाई यो शरीरबाट बगेको रगत र पसिनाले कति दिन सिँचाइ गर्ने हो सुक्खा बगरलाई, कति दिन खेल्ने हो पौडी आँसुको रहमा। उसो त सपना फुलाउन मेरो देशमा पनि सङ्घर्ष नगरेको कहाँ हो र, उसो त सपना फुलाउन मेरो देशमा पनि सङ्घर्ष नगरेको कहाँ हो र। धुलो र माटोले चिरा चिरा फुटेका खाली पैतलाहरू तुसारो माथि टेक्दै टेक्दै गैँती र बेल्चा हातमा लिएर सपनाको गन्तव्य पुग्ने गोरेटो खनेकै हुँ। झप्पल र घन लिएर पहराहरू फोरेकै हुँ। विडम्बना, विडम्बना, मैले बनाएको गोरेटो भत्काइदियो पहिरोले, मैले फोरेको पहराहरूबाट निस्किए काला सर्पहरू। तर सपना देख्ने बानी छोडेको छैन, तर सपना देख्ने बानी छोडेको छैन। देखिरहेको छु मैले सुनौला सपनाहरू बाध्यताको भुमरीभित्रबाट। गरिरहेको छु हर प्रयास, सपनाभित्र पनि देखिरहेको छु अर्को सपना, सपनाभित्र पनि देखिरहेको छु अर्को सपना, आफ्नै स्वदेशमा फर्किने, विषालु काँडाहरू पन्साएर फेरि नयाँ गोरेटो बाटो बनाउने, ताकि ताकि जुन गोरेटो बाटो भेट्न सकियोस् आफ्नो लक्ष्यको महान मन्जिल र फुलाउन सकियोस् सारा सपनाहरू। आशा छ कुनै दिन म र म जस्ता लाखौँ युवाहरूको, आशा छ कुनै दिन म र म जस्ता लाखौँ युवाहरूको सपनाका सुन्दर फुलहरू मेरो देशको हिलो र गोबरमाथि फुलुन्। हो, त्यसै दिन मात्र मनको आकाशमा उज्यालो घाम लाग्नेछ, यी ओठहरूमा मधुर मुस्कान छाउनेछ, यी ओठहरूमा मधुर मुस्कान छाउनेछ। हस्, धन्यवाद।
यी ओठहरूमा मधुर मुस्कान छाउनेछ। बिम्ब र प्रतीकको प्रयोग गर्दै निकै राम्रा शक्तिशाली कविताहरू लेख्नु भएको छ। आजसम्म तपाईँले कति पुरस्कारहरू प्राप्त गर्नुभयो?
मैले यो जीव सिमनव साहित्य पुरस्कार जितबहादुर स्याङ्जाली मगरको नाममा एउटा प्रतिष्ठान छ, त्यसको संयोजक चाहिँ सन्जोग लाफा मगर, आदरणीय मगर आन्दोलनको अभियन्ता पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, चलचित्रकर्मी पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर।
उहाँको संयोजक चाहिँ त्यो प्रतिष्ठानको संयोजक उहाँ हुनुहुन्छ। उहाँहरूको संस्थाले नव साहित्य पुरस्कार भनेर 71 साल, 71 मैले प्राप्त गरेको 72 सालमा 71 सालको पुरस्कार हो क्या जस्तो लाग्छ। त्यस बेला चाहिँ सभामुख ओन्सरी घाती हुनुहुन्थ्यो, ओन्सरी घातीजी हुनुहुन्थ्यो, उहाँको हातबाट मैले सम्मान तथा पुरस्कारहरू प्राप्त गरेको छु। अनि धेरै ठाउँहरूमा आफ्नै मातृभाषाबाट कविताहरू वाचन गरेर मैले पुरस्कारहरू प्राप्त गरेको छु।
विभिन्न पुरस्कारहरू प्राप्त गर्नुभएको छ। तपाईँ विशेष गरी कविता लेख्नुहुन्छ। कविता कति प्रकारको हुन्छन् बताइदिनुहोस् न।
कविता दुई प्रकारको हुन्छ, एउटा गद्य कविता, एउटा पद्य कविता, दुई प्रकारको हुन्छ।
हजुर। अब भने तपाईँको अर्को कविता सुन्छौँ फेरि।
कविताको शीर्षक छ मूर्छित नहुनु। कविता यसरी सुरु हुन्छ। ड्युटी गर्दा गर्दै, ड्युटी गर्दा गर्दै मत्याङ्ग्रा लागेको चरी झैँ अग्ला अग्ला पर्खालहरूबाट हुलुलु खसेर मरुभूमिको बालुवालाई, मरुभूमिको निर्जन बालुवालाई सिरानी बनाएर ढलेछु भने म, मरुभूमिको निर्जन बालुवालाई सिरानी बनाएर ढलेछु भने म, मेरो वरिपरि उभिएका यी खजुरका काखहरूले पनि सम्हाल्न सक्ने छैनन् मलाई। दन्ते लहर खोलेर, दन्ते लहर खोलेर मुसुक्क हाँस्ने हिमाल भएको देशमा जन्मेको मान्छे म, दुलोही झैँ सिँगारिएर ढकमक्क गुराँस फुल्ने पाखा पघेरीको काखमा हुर्केको मान्छे म, कसरी सम्हाल्न सक्छन् र मलाई, कसरी सम्हाल्न सक्छन् र मलाई यहाँका रुख बिरुवाहरूले पराईको भूमिमा बिरानो माटोमा आश्रय पाउने छैन मैले। मेरो आफ्नो देशको, मेरो आफ्नो देशको ढुङ्गा माटो र गुराँसले झैँ मेरो मृत शरीरलाई पनि सुरक्षित राख्न सक्ने छैनन्। ओ मेरो मनकी महारानी, ओ मेरो मनको ढुकढुकी, मेरी प्राणप्रिय। अन्तमा पुतली झैँ उडेर आउनेछ जहाज, अन्तमा पुतली झैँ उडेर आउनेछ जहाज, म त्यही जहाजभित्र आउनेछु। मेरो अधुरा सपनाहरूलाई पोको पारेर फर्किनेछु मेरो देशमा, मेरो माटोमा। मूर्छित नहुनु तिमी, मूर्छित नहुनु तिमी, काठको एउटा रातो बाकसभित्र मलाई देखेर। त्यसपल मैले तिमीलाई मूर्छाबाट बिउझाउन सक्ने छैन, त्यसपल मैले तिमीलाई मूर्छाबाट बिउझाउन सक्ने छैन, तिमीलाई सम्हाल्न सक्ने छैन, तिमीलाई सम्झाउन सक्ने छैन। तिमीसँग भेट हुनुभन्दा पहिले नै, तिमीसँग भेट हुनुभन्दा पहिले नै खदेरीमा झरेको फुल झैँ यो संसारबाट बिदा मागेर गइसकेको हुनेछु। केवल बोल्दै नबोल्ने मेरो मुर्दा हुनेछ त्यहाँ। विलाप नगर्नु, विलाप नगर्नु, मैले तिम्रो विलाप हेर्न सक्ने छैन। दुःख नपोख्नु, दुःख नपोख्नु, मैले तिम्रो दुःख सुन्न सक्ने छैन। भौतिक बिछोडको घडीमा, भौतिक बिछोडको घडीमा आँसु नबगाउनु, मैले तिम्रो आँसु पुछ्न सक्ने छैन। मर्नु र बाँच्नु त सृष्टिको नियम हो, मर्नु र बाँच्नु त यो सृष्टिको नियम हो, यो संसारको रीत हो। कतै जन्म हुन्छ, कतै मृत्यु, कतै हाँसो हुन्छ, कतै आँसु, कतै संयोग हुन्छ त कतै वियोग। मेरो मुटुको ढुकढुकी, मेरी प्राणप्रिय, हरेस नखानु तिमी, हरेस नखानु तिमी, शोकलाई शक्तिमा बदल्नु। मेरो अन्तपछि तिमीले धेरै सङ्घर्षहरू गर्नुपर्नेछ, बालबच्चाहरू सम्हाल्नु पर्नेछ। त्योभन्दा पनि ठुलो कुरा त रूढिवादले ग्रस्त नेपाली समाजसँग लड्नु पर्नेछ, नेपाली समाजसँग लड्नु पर्नेछ।
नेपाली समाजसँग लड्नुपर्नेछ। निकै राम्रो कविता वाचन गरिदिनु भयो। अब भने हामी छुटिएर जानुपर्ने हुन्छ। तपाईँले भन्न छुटाएका र मैले भन्न छुटाएका केही प्रश्नहरू भए भनिदिनुहोस् न।
त्यस्तो केही पनि छैन सर। यो अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि फेरि फेरि भेट हुनेछ, आशा गर्छु फेरि फेरि भेट हौँ।
मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँले पनि विशेष विशेष धन्यवादको शब्द यापन गर्न चाहन्छु। र अन्त्यमा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई कविता कस्तो लाग्यो, रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रेरणाले नै नयाँ उचाइ चुम्ने आशा राख्दछु। तपाईँहरूको सुझावले नै अगाडि बढ्ने निरन्तर यात्राहरू अगाडि बढाउने प्रयास गर्नेछु, यही भन्छु।
हवस्, आगामी चरणमा मौका मिलेसम्म तपाईँका रचनाहरू सुन्नेछौँ, साहित्यिक भलाकुसारी गर्ने नै छौँ भन्दै अहिलेको बसाइबाट भने म तपाईँलाई यहीँनिर बिदाई गर्छु। हवस्, नमस्ते।
हस्, नमस्ते।
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो टेलिभिजन र हाम्रो आवाज युट्युब च्यानलबाट। म छु सन्तोष हरदम मगर र साथमा हुनुहुन्थ्यो आजको अतिथि कवि समीप बैरागी हुनुहुन्थ्यो। रोल्पामा जन्मनुभएका, हाल भने पोखरामा बस्दै आउनुभएका कवि समीप बैरागीसँग कुराकानी भयो र उहाँका कविताहरू सुन्यौँ। उहाँको कविता र आजको समग्रमा अन्तर्वार्ता कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै क्यामेरामा साथ दिइरहनुहुन्छ हाम्रो आवाज युट्युब च्यानलका सम्पादक तथा सञ्चालक कृष्ण बुढा मगरलाई पनि विशेष धन्यवादको शब्द यापन गर्दै आगामी श्रृङ्खलाहरूमा पनि यस्ता यस्तै अन्तर्वार्ता र साहित्यिक भलाकुसारीहरू, साहित्यिक रचनाहरू सुन्न सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट भने म सन्तोष हरदम पनि बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।